कोही चाहे कबाडको व्यवसाय गर्ने हो, चाहे फर्निचरको व्यवसाय गर्ने हो, चाहे जेसुकै गर्ने होस्, एकजना मान्छेलाई पनि कुनै पनि सरकारले तपाईँलाई छुन पनि सक्दैन। त्यो लडाइँ म लडेर आएको मान्छे हुँ। फेरि हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा नागरिकको जसरी बोल्ने स्वतन्त्रता सबैभन्दा ठुलो हो। तपाईँले आफूलाई लागेको हुनुपर्छ, आफ्नो धर्म संस्कृतिको अभ्यास गर्न पाउनुपर्छ भने जस्तै तपाईँले आफ्नो पेसा पनि गरी खान पाउनुपर्छ। तपाईँको पेसा गरी खान पाउने कुरामा राज्यले बरु सक्यो भने मद्दत गर्ने हो, खोस्न कसैले पनि पाउँदैन, कसैले पनि पाउँदैन। हिजो पाउँदैन भन्ने कुरा बोल्ने कुरामा मेरो भूमिका सीमित भयो होला। अब तपाईँको क्षेत्रको सांसद भएपछि तपाईँको अधिकारको लागि प्राथमिक रूपमा त्यसका लागि लड्ने कुरा मेरो जिम्मेवारी हुन्छ र तपाईँले त्यो महसुस गर्न पाउनुपर्छ। म यति कुरा दावाका साथ भन्छु, एकजनाले पनि, चाहे त्यो काठमाडौँको नगरपालिका होस्, चाहे त्यो भोलिको सरकार होस्, चाहे भोलि म सरकारमा हुँला नहुला, प्रदेशको सरकार होस्, कोही चाहे कबाडको व्यवसाय गर्ने हो, चाहे फर्निचरको व्यवसाय गर्ने हो, चाहे जेसुकै गर्ने होस्, एकजना मान्छेलाई पनि कुनै पनि सरकारले तपाईँलाई छुन पनि सक्दैन। त्यो लडाइँ म लडेर आएको मान्छे हुँ। फेरि हेर्नुहोस्, म सबैसँग लडेर आएको, म लड्ने भनेको फेरि गएर कोहीसँग भिडिहाल्ने, त्यो मुखले गएर छुच्चो कुरा बोल्ने भनेको होइन। लड्ने भनेको कुरा के हो भने आफ्नो आस्था, आफ्नो विश्वासको लागि लड्ने हो। म तपाईँसँग मत माग्न आएको छु, त्यस कारणले गर्दा यो कुरा भनिरहेको होइन। तपाईँसँग चित्त नबुझ्ने कुरा म चित्त बुझेन भनेर भन्छु।